कोभिड-19 को दोस्रो लहरसँगै फैलिरहेको महामारी र भयावह अवस्थालाई मध्यनजर गर्दै खाञ्चोक सेवा समाजले स्वास्थ्य सामग्री वितरण गरेको छ। समाजले भीमसेन थापा गाउँपालिका साबिक 1, 2 र 3 वडालाई समग्र रूपमा 135 थान थर्मामिटर, 5 थान अक्सोमिटर, 500 पत्ता भिटामिन सी, 500 पत्ता सिटामल, 135 सेट 4 थान डिटोल साबुन, अक्सिजन सिलिन्डर 2 थान, अक्सिजन कनेक्टर 2 थान, अक्सिजन मास्क 5 थान गरी कुल 1,10,000 रकम बराबरको स्वास्थ्य सामग्री समाजले वितरण गरेको हो। 3 वडामा रहेका 4 टोल विकास संस्थाका संस्था अध्यक्ष रमेश नराल, रमेश भट्ट, राजीराम बन्जारा र राजु बगाले मार्फत 3वटै वडालाई समेटेर खाञ्चोक सेवा समाजका अध्यक्ष जितेन्द्र श्रेष्ठ, संस्थाका प्रमुख सल्लाहकार गणेश जीसी, सहकोषाध्यक्ष जनकबाबु श्रेष्ठ, साथै सदस्यहरू आरबी नराल, मनोज श्रेष्ठ, रामकुमार श्रेष्ठ, सागर श्रेष्ठ लगायत स्वास्थ्यकर्मी राजु श्रेष्ठ र स्थानीय जनप्रतिनिधि साधुराम श्रेष्ठको उपस्थितिमा उक्त स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। समाजले विगतका दिनहरूमा पनि यस्ता कैयौं कार्यक्रमहरू गरेको र आगामी दिनहरूमा पनि निरन्तर यस्ता कार्यक्रमहरू गरिरहने समाजका अध्यक्ष जितेन्द्र श्रेष्ठले बताउनुभयो।
अलिकति हामी सामग्री कोरोना आउन आयो आयो भन्दा भन्दै पनि हामी अलिकति आफै सुरक्षित पनि हुनुपर्ने र अरूलाई पनि सुरक्षित हुनपर्नेको कारणले गर्दाखेरि केही ढिला भएको कारणमा यहाँहरूमा म क्षमा माग्न चाहन्छु। तर पनि हामी केही ढिला भए पनि केही मात्रामा सामान ल्याउन सफल भएका छौँ। यसमा खाञ्चोक सेवा समाज तर्फबाट यहाँको हाम्रो सहयोगलाई यहाँहरूले अवश्य स्वीकार्नुहुन्छ भनेर म आशावादी लिएको छु। हुन त हामी यहाँको स्थितिभन्दा काठमाडौँको स्थिति अलिक भयानकै थियो, किनकि अहिले पनि हाम्रो अहिले काठमाडौँमा निषेधाज्ञा पुरा बाहिर हिँड्न पनि दिएको छैन, खाद्यान्न पसलहरू पनि चल्न दिएको छैन र निर्माण सामग्रीहरू पनि केही पनि चल्न दिएको छैन। त्यसलाई पनि चिर्दै फेरि तपाईँको इन्डियामा आदिको कारणले गर्दाखेरि त्यसको प्रभाव नेपालमा पनि पर्यो, जसको कारणले हामी 4 दिनसम्म झरी पऱ्यौँ, जबकि हामी बाहिर निस्किन सक्ने अवस्था भएन। तर पनि साथीहरूले आफ्नो ठाउँबाट जति सकेको गर्नुभयो, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामी काठमाडौँवासी मात्रै नभएर विदेश बस्ने हाम्रा दाजुभाइ अथवा साथीहरूले विभिन्न माध्यमबाट आर्थिक सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि म संस्थाको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हालसम्म आजको मितिसम्म 1,25,000 रकम उठिसकेको यहाँहरूलाई जानकारी गराउँछु र यो उठ्ने क्रममै छ। अझ हामी केही सामान मात्रै अहिले हामीले त केवल अहिले तत्कालको लागि मात्रै सामान केही लिएर आएका छौँ, तर हाम्रो यो रकम अलिक ठुलो मात्रामा उठ्यो भने हामी अलिक दीर्घकालीन काम लाग्ने सामान पनि दिने कि भन्ने हाम्रो प्लानिङ योजना छ। त्यसमा यहाँको पनि साथ सहयोग अवश्य हुनेछ भनेर म यहाँ हाम्रो साबिकको बगुवा 1, 2, 3 वासीहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। र आज हामीले उपलब्ध गराएको सामानहरूको सामान्य म तपाईँलाई जानकारी गराउँछु। थर्मोमिटर 135 थान, एक घर बराबर एक थर्मोमिटर, अक्सोमिटर 5 थान, एक टोललाई एउटा थर्मोमिटर, अक्सोमिटर, बाँकी भएको हाम्रो राजु सर पनि यहीँ हाम्रो स्थानीय पनि र स्वास्थ्यको पनि प्रमुख भएको कारणले एउटा चाहिँ हामीले बच्छ भनेर एउटा चाहिँ हामीले राजु सरलाई नै हस्तान्तरण गर्ने हिसाबले 5 थान ल्याएका छौँ। भिटामिन सी 500 पत्ता, जबकि एकजना बराबर एक पत्ता पुगोस् भन्ने हाम्रो योजना हो। त्यसमा टोल विकासका अध्यक्षज्यूहरूले मिलाएर बाँडिदिनु होला। डिटोल साबुन 135 सेट भनेको एक सेटमा 4 पिस छ, जबकि एक घर बराबर 4 पिस पर्नेछ। अक्सिजन सिलिन्डर 2 थान, अक्सिजन सिलिन्डर 2 थान, तर हामीले अहिले केवल भरेको मात्रै अक्सिजन हो, तपाईँले अलिक बुझिदिनु होला। तर हामी हाम्रो बजेटले धान्यो भने पछि हामी यहीँ सिलिन्डर रहने गरी अथवा अक्सिजन कन्सन्ट्रेटर के दिने हामी त्यसमा छलफल गरेपछि हामी जुन उपयुक्त लाग्छ त्यही गर्नेछौँ। अझ थप हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ, यो म तपाईँहरूलाई विश्वास दिन चाहन्छु। अक्सिजन मास्क भनेको तपाईँको यो अक्सिजनमा जुन व्यक्ति लगाइन्छ, बिरामी लगाइन्छ मास्क, त्यो 5 थान छ। अनि अक्सिजन रेगुलेटर 2 थान छ। सिटामोल 300, हामीले 500 पत्ताभन्दा बढी ल्याउने प्लानिङ गर्दा गर्दै पनि राजु सरले भन्नुभएको थियो अलिक धेरै ल्याइदिनु होला भनेर, तर पनि हाम्रो काठमाडौँमा पनि कोही पनि होलसेल पसलहरूमा नपाएको कारणले हामीले खुद्रा पसलबाट ल्याउँदाखेरि केही समस्या भयो। यसमा 300 पत्ता मात्रै आएको जानकारी गराउँछु।
मातृभूमिलाई हामीले बिर्सेका छैनौँ। विभिन्न समस्यामा अब गर्नुपर्छ भन्ने चाहिँ हामीलाई मनमा छ भनौँ न। अब अहिलेको यो सामग्री कुरा सिलसिलामा चाहिँ पहिल्यैदेखिको अघि सागर भाइले भनेपछि हामी धेरै नै पहिल्यैदेखिको केही अप्ठ्यारोमा हामी केही गर्न खोजिरहेका छौँ र गर्ने सिलसिलामा पनि छौँ। खाञ्चोक सेवा समाजको म पहिला अध्यक्ष हुँदा स्वास्थ्य शिविर पनि राखेका थियौँ। अब अहिले चाहिँ यो समग्रमा विशेष गरी कोभिडले विश्व नै एकदम महामारी रहिरहेको अवस्थामा हामी पनि चोखो रहन सकेनौँ। काठमाडौँमा बसोबास गरेर नि हामी पनि विभिन्न सेवाको कार्यक्रम रहिरहँदा हामी पनि धेरै बाहिर हिँडिरहेका छौँ। त्यस्तै गर्दा विशेष गरी यहाँ रहनुभएका आमाबा दाजुभाइहरूलाई सकेसम्म कोभिडले नछोन् यो शुभकामना व्यक्त गर्छु। पहिला त यो हामीसँग भएकोले चाहिँ हामीले हामीसँग म मेरो मित्र राजुसँग समन्वय गरिरहँदा स्वास्थ्य सामग्री तुरुन्त अहिले उपचारको लागि औषधि नै छैन भनिरहेको अवस्था, हामी चाहिँ उपचार गर्नुभन्दा पनि उपचार लाग्नुभन्दा अगाडि नै सचेत रहने अवस्थाको कुरालाई हामी सामग्री लिएर आएका छौँ। यसमा चाहिँ जस्तो अब हामीले भोलि अप्ठ्यारो पर्दाखेरि अक्सिजन प्राथमिक उपचार होस् भन्ने हिसाबले अक्सिजन सिलिन्डरदेखि लिएर सबै सामग्री यहाँ देखिरहनु भएको छ। मैले धेरै कुरा के रहनु खाञ्चोक सेवा समाजका अध्यक्ष जितेन्द्र श्रेष्ठ लगायत सम्पूर्ण टोली टिमहरू जो जसले यहाँहरूलाई सहयोग गर्नुभयो, यो समग्र सामग्रीहरू हामीले यो पछिसम्मलाई पनि यो अलिकति उपयोगी भइरहोस् भन्ने हिसाबले स्वास्थ्य सेवा समन्वय गरेर हामी आएका छौँ। समग्र सामग्रीहरू सबै हाम्रा यहाँ रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई स्वास्थ्यलाई केही सहजता हुन्छ भन्ने आशा लिएका छौँ। भन्दै यहाँको शीघ्र स्वास्थ्य लाभको कामना भन्दै सबै सुरक्षित रहनुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद।
यस महान कार्यको लागि विशेष त यो खाञ्चोक सेवा समाजलाई पुनः म हार्दिक हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विश्वभर फैलिएको महामारीले आक्रान्त भएको यस हाम्रो नेपाल भित्रका यस हामी पनि खाञ्चोक वडा नम्बर 5 भीमसेन 5 र अहिले कार्यक्रम भइराखेको स्थल र वितरण भइराखेको स्थल साबिकको वार्ड नम्बर 1, 2, 3 विषय र अहिले हामीले निर्माण गरेको एउटा टोल विकास संस्था चारवटा यस क्षेत्रमा रहेको चारवटा टोल विकास संस्थालाई हस्तान्तरण गर्ने कार्यक्रम जुन यहाँले गर्नुभएको छ, यहाँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। मलाई विश्वास छ यस महान कार्यले हाम्रो स्वास्थ्य क्षेत्रमा ठुलो यसले योगदान पुर्याउनेछ र अझै म अझ के विश्वास लिन चाहन्छु भनेदेखि यस संस्थाले अझ सेवा विस्तार गरेर वडा नम्बर 5 भरिकै नै जनतालाई सेवा गर्न सक्छ कि त्यसतिर प्रयत्नशील हुन म यहाँहरूलाई सुझाव दिन चाहन्छु।
खाञ्चोक सेवा समाजले यो कोभिड-19 को महामारीमा अहिले पनि विभिन्न किसिमका स्वास्थ्य सामग्रीहरू यहाँ टोललाई चाहिँ वितरण गर्नका लागि चाहिँ सामग्री तयार गरेर राख्नु भएको छ, जसको लागि म खाञ्चोक सेवा समाजका सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। बौका स्वास्थ्य चौकीसँग समन्वय गरेर यो यहाँहरूले चाहिँ जुन सामग्री ल्याउनु भएको छ, यो कोभिड-19 को रोकथाम नियन्त्रणको लागि यी सामग्रीहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ। जुन सामग्रीहरूमा जो पल्स अक्सिमिटर, थर्मोमिटर, होइन, अक्सिजन सिलिन्डर, साबुन, भिटामिन सीहरू, सिटामलहरू आदि विभिन्न सामग्रीहरू चाहिँ यहाँहरूले चाहिँ वितरण गर्न लाग्नु भएको छ। यसले हामीलाई अपेक्षा छ कोभिड-19 को रोकथामको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण काम गर्नेछ। हामी स्वास्थ्यको तर्फबाट यो सामग्रीहरू कसरी प्रयोग गर्ने, कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुराहरू हामी टोल टोलमै आएर नै त्यहाँका मुख्य मुख्य मानिसहरूलाई चाहिँ सिकाउनेछौँ। किनकि अहिले चाहिँ सम्पूर्ण चाहिँ सबै ठाउँमा चाहिँ ग्यादरिङ भएर जम्मा भएर चाहिँ गर्नुपर्ने अहिले खासै त्यस्तो देखिँदैन, किनभने महामारीको चाहिँ बेला छ। यसमा हामी सबै सामाजिक दूरी कायम गरी होइन आफू पनि बच्ने र अरूलाई पनि बचाउने कुराहरूमा चाहिँ हामी सजग रहनुपर्छ, सतर्क रहनुपर्छ। त्यसकारण म जति पनि काम सिकाउँछु त्यो चाहिँ यहाँहरूले आफ्नो टोलमा गएर चाहिँ सामाजिक दूरी कायम गरेर सिकाउनु हुनेछ भन्ने चाहिँ आशा राखेको छु। म त्यही टोलमा नै आएर चाहिँ सिकाउनेछु। अब यहाँहरूलाई चाहिँ जति पनि यो चाहिँ हाम्रो टोललाई चाहिँ यो सामग्रीहरू चाहिँ वितरण गरेर चाहिँ प्रयोग गरिदिनु भएको छ, स्वास्थ्यको तर्फबाट यहाँलाई धन्यवाद दिँदै धन्यवाद।
धन्यवाद आदरणीय महानुभावहरूमा खाञ्चोक सेवा समाजको तर्फबाट गर्नुहोस् नमस्कार। सङ्कटको घडीमा मानव जीवन रक्षाको लागि सबैले जो जो जहाँ जहाँ छ आफ्नो गाउँ ठाउँलाई आफू सुरक्षित रहँदै सुरक्षित पार्न हामी सबैको दायित्व हो। भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 को साबिक 1, 2, 3 वडाहरू, पुराना वडाहरूका विशेष त खाञ्चोकका चाहिँ काठमाडौँ बस्नेहरूले यहाँ स्थायी बसोबास तर व्यापार व्यवसाय र अन्य हिसाबले खाञ्चोक बस्नुभएका मानिसहरूको चाहिँ समूह हामी समाजसेवीहरूको खाञ्चोक सेवा समाज काठमाडौँले जहिले पनि सङ्कटमा, दुःखमा, हाम्रो सांस्कृतिक कार्यक्रमहरूमा हरेक हिसाबले अग्रणी भूमिका रहेर यहाँ खाञ्चोकलाई चाहिँ सेवा पुर्याउँदै आइराखेको छ। हामीले केही वर्ष अगाडि मात्रै विकराल भूकम्पको स्थितिमा पनि खाञ्चोक सेवा समाजको तर्फबाट चाहिँ राहत वितरण कार्यक्रम गरेका थियौँ। अहिले यो सङ्कटको घडीमा स्वास्थ्य सुरक्षा नै प्रधान रहेको हिसाबले चाहिँ केही हाम्रो यहाँको खाञ्चोकवासी जनतालाई चाहिँ सुरक्षित पार्नको लागि खाञ्चोक सेवा समाजले स्वास्थ्य सामग्री लिएर आएको छ। यसको चाहिँ स्थानीय खाञ्चोकको तर्फबाट म हाम्रो संस्था, हाम्रो प्रिय संस्था खाञ्चोक सेवा समाजलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो स्वास्थ्य सामग्री चाहिँ ल्याउनको लागि खाञ्चोक सेवा समाजको तर्फबाट पनि थुप्रै सहृदय महानुभावहरूले सहयोग गर्नुभएको छ। भौतिक रूपमा संस्थाको प्रतिनिधित्व गर्दै आज यहाँ हामीसँग संस्थाका सल्लाहकार गणेश ऋषि हुनुहुन्छ, संस्थाका अध्यक्ष जितेन्द्र श्रेष्ठ, संस्थाका सहकोषाध्यक्ष जनक श्रेष्ठ, संस्थाका सदस्य कार्य समितिकै सदस्य रामकुमार श्रेष्ठ, रञ्जित नराल, मनोज श्रेष्ठ हुनुहुन्छ। र यो स्वास्थ्य सामग्री चाहिँ हामीले साबिक तीनवटै वडाहरू सिखरे, खाञ्चोक, सुनारगाउँ, डिसहरा, भट्टडाँडा र सँगसँगै बगुवा स्वास्थ्य चौकीलाई पनि हामीले चाहिँ सहयोग चाहिँ हस्तान्तरण गर्दैछौँ। यो पुनित कार्यको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाता महानुभावहरूलाई आज यस फेसबुक भिडियो हेरिराख्नुभएकालाई पनि यस पुनित कार्यको यसको पुण्य तपाईँहरूलाई अवश्य मिल्नेछ भन्दै खाञ्चोक सेवा समाजको तर्फबाट म धन्यवाद दिन चाहन्छु। मैले सरसर्ती नाम सम्झिँदै गर्दाखेरि हाम्रो रामकुमार श्रेष्ठज्यूले, जितेन्द्र श्रेष्ठ, राजकुमार बन्जरा, त्यस पछाडि सन्दीप श्रेष्ठ, हरिश्चन्द्र पोखरेल, धीरेन्द्र श्रेष्ठ, कुमार श्रेष्ठ, सानु श्रेष्ठ, निर्मला श्रेष्ठ, किशोर श्रेष्ठ, हाम्रो किशोर श्रेष्ठको परिवार, हाम्रो आदरणीय चेली दिदीहरू निर्मला, पुना, सुमित्रा लगायत अझै मैले चाहिँ केही नाम वाचन गर्नलाई केही छुटाएको छु भने पनि माफी माग्नु होला, माफी माग्दैछु। पूर्णिमा आदरणीय हाम्रो समाजसेवी शिवकुमार श्रेष्ठको धर्मपत्नी पूर्णिमा श्रेष्ठज्यू, त्यसै गरी दिपेन्द्र भट्टज्यू, त्यसै गरी कृष्णबहादुर नराल र सानुमाया नरालको परिवारज्यू को तर्फबाट पनि सहयोग प्राप्त भएको छ। त्यसै गरी दीपक केसीज्यूबाट कोरियाबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी आदरणीय दिदी जमुना श्रेष्ठबाट पनि हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। त्यसै गरी हाम्रा राजेन्द्र कुमार श्रेष्ठज्यू दिसौराका आदरणीय उहाँ ठमेलमा चाहिँ व्यवसाय गरिराख्नु भएको छ। त्यसै गरी दिसौराकै आदरणीय दाई कुमार श्रेष्ठ, आदरणीय शान्तराज अन्तज्यू लगायत आदरणीय सन्तमान श्रेष्ठज्यू उहाँले पनि रु 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रा सञ्जय सुनारज्यूले पनि जापानबाट रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी हरिश्चन्द्र श्रेष्ठज्यूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी हाम्रो जापानमा रहेकी चेली सबिना श्रेष्ठज्यूबाट पनि रु 5000 रुपियाँ सहयोग प्राप्त भएको छ। लगायत सम्पूर्ण आदरणीय दाताहरूलाई अन्तर्हृदयबाट नै खाञ्चोकवासीको तर्फबाट र संस्थाको तर्फबाट, खाञ्चोक सेवा समाजको तर्फबाट पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। खाञ्चोक सेवा समाजले कहिले स्वास्थ्य शिविर सञ्चालन गरेर, भूकम्पमा पनि राहत वितरण गरेर र यो कोभिड सङ्कटमा पनि हामीलाई महत्त्वपूर्ण चाहिने स्वास्थ्य सामग्री, सबैभन्दा महत्त्वपूर्ण प्राणवायु अर्थात् अक्सिजन सिलिन्डर चाहिँ यस्तो विषम परिस्थितिमा पनि सहयोग गरेर एकदमै धन्यवाद मनकारी कार्य गरेको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।